जस्तै अब मैले भन्नुपर्दाखेरि जस्तै मैले नेपालमा चाहिँ सामान्य एउटा कम्प्युटर तालिम भइदिएको भए अथवा मैले भनौँ न +2 लेभलको एउटा IT course गरेको भए होइन, अथवा ब्याचलर लेभलको IT course गरेको भए मलाई यहाँ चाहिँ तपाईँको यो स्टोरहरूमा तपाईँको 8 घन्टा गर्छु यताउति भनेर मैले धाइराख्न पर्थेन होइन।
हजुर हजुर अँ अँ
मैले घरमै बसेर अथवा सामान्य कुनै एउटा कम्पनीमा गएर चाहिँ 4-5 घन्टा गर्छु भनेर चाहिँ मैले त्यो दिनहरू चलाउन सक्ने थियो।
का सक्नुहुन्थ्यो। ए मतलब अब जो अहिले 2022का विनरहरू हुनुहुन्छ उहाँलाई पनि, जुन आउँदै हुनुहुन्छ अहिले उहाँलाई पनि अथवा डिभी विनरहरू जो कोही हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले यही सल्लाह दिनुहुन्छ कि आउनुभन्दा अगाडि केही बेसिक कम्प्युटरको जानकारी गराएर अथवा होइन बेसिक कम्प्युटरको जानकारी मात्रै भएर पनि आउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ होइन सर?
त्यो एकदमै राम्रो सर। अनि अर्को कुरा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जस्तै अब अहिलेको उनीहरू अब सबै म जस्तै पनि हुनुहुन्छ होला भन्ने त्यस्तो हुँदैन होइन।
एकदमै
अब कोही चाहिँ मभन्दा जुनियर हुनुहुन्छ होला, कोही मभन्दा सिनियर हुनुहुन्छ होइन, कतिले अब मभन्दा धेरै कुरा जानेको हुनुहुन्छ होइन।
हजुर हजुर सिनियर हजुर हो हो हो
त्यही पनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई एउटा अमेरिका आउने भनिसके पछाडि अब हुनुहुन्छ होला कसै, कोही चाहिँ अब IT पढेको हुनुहुन्छ होला होइन, कोही चाहिँ अब मास्टर गरेको हुनुहुन्छ होला तपाईँको म्याथमेटिक्स अथवा साइन्सबाट होइन, अथवा कसैले अब मेडिकल फिल्ड पढ्नु भएको होला होइन।
हजुर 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 हजुर
म चाहिँ त्यो बाहेक चाहिँ म अरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कम्तीमा पनि तपाईँहरू सामान्य एउटा कम्प्युटर चाहिँ बेसिक कम्प्युटर चाहिँ सिकेर आउनुहोस् होइन।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ तपाईँको यदि ल्याङ्ग्वेजमा प्रब्लम छ भने मैले भोगेको चाहिँ होइन, तपाईँको इङ्ग्लिस चाहिँ सकेसम्म राम्रो भएको राम्रो होइन।
हजुर ए इङ्ग्लिस चाहिँ हजुर
सकेसम्म इङ्ग्लिस यदि इङ्ग्लिस स्पिकिङ राम्रो छैन भने होइन, तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ सिकेर आएको राम्रो होइन।
होइन, अलिकति समस्यै हुन्छ त्यहाँ गइसकेपछि जब खोज्नु होइन। हजुर
जस्तै मलाई पनि के फिल भइरहेको भन्दाखेरि एटलिस्ट मैले इङ्ग्लिस पढेको राम्रोसँग पढेको भए हुने रहेछ, अलिकति कम्प्युटर पनि सामान्य एउटा बेसिक कम्प्युटर तालिम लिएको भए हुने रहेछ भन्ने चाहिँ मलाई त्यो एउटा पश्चाताप भयो।
कम्प्युटरको नलेज ए ए फिल भयो है। हजुर यो त भयो सर अब तपाईँको अनुभव। अब तपाईँ त्यहाँ गएको 2 वर्ष लगभग भइसक्दाखेरि ड्राइभिङको चाहिँ के कस्तो छ सर त्यहाँनिर? अब आफैले ट्याक्सीहरू किनेर चलाउँछु भन्ने अथवा अरू ट्रकहरू चलाउँछु भन्ने त्यो ड्राइभरहरूको लागि जुन हुनुहुन्छ होइन, उहाँ गइसकेपछि लाइसेन्स उहाँले निकालिसकेपछि ड्राइभिङमा के कस्तो छ सर? अब त्यहाँ कस्तो छ त्यहाँको स्थिति?
तपाईँले ड्राइभिङमा चाहिँ इन्कमको हिसाबले भन्नु हो के भन्नु सर?
हजुर हजुर त्यहाँको अब इन्कमको हिसाब।
ड्राइभिङमा चाहिँ एकदम राम्रो छ।
हजुर
ड्राइभिङको कुरा गर्दाखेरि ड्राइभिङमा पनि एकदमै राम्रो छ सर होइन।
हजुर हजुर
किन भन्दाखेरि तपाईँको जस्तै अब ड्राइभिङमा चाहिँ अब सामान्य तपाईँको छोटो दूरीको लागि चलाउने भन्दा नि होइन, लामो दूरीको लागि चाहिँ अब ठुल्ठुलो ट्रकहरूले अब कन्टेनरहरू अब हरेक खालको सामान लोड गर्नुपर्ने हुन्छ होइन।
उम्,
त्यसको लागि चाहिँ खट्न पऱ्यो होइन। त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जस्तै मैले पनि अब अहिलेसम्म आएको 2 वर्ष जति भयो होइन, मैले चाहिँ अब यहाँ गाडी किनिहालेको चाहिँ छैन होइन।
हजुर हजुर हजुर
त्यही पनि अब गाडी चलाउने भन्ने अब आफ्नो भनौँ न एउटा इच्छाको कुरा हो है। तपाईँको एटलिस्ट 15-16 घन्टासम्म गाडी चलाउनु पर्ने त्यस्तो अवस्था आउँछ होइन।
ए ए हजुर हजुर
त्यसको लागि चाहिँ अब सुरुमा यता चाहिँ अब लाइसेन्स पनि अब जस्तै नेपालमा चाहिँ अब सामान्य एउटा बाइकको लाइसेन्स लिन सजिलो हुन्छ भने यता चाहिँ तपाईँको एउटा कारको लाइसेन्स लिन सजिलो छ होइन, तर बाइकको लाइसेन्स लिन अलिकति गाह्रो छ कि त्यो कारको लाइसेन्स लिनुभन्दा होइन।
हजुर ए ए कारभन्दा झन् बाइकको गाह्रो भयो।
बाइकको चाहिँ अलिकति गाह्रो मैले देखेको चाहिँ होइन।
हजुर हजुर अँ अँ
त्यसले गर्दाखेरि जस्तै अब कोही हुनुहुन्छ होला, मैले नेपालमा गाडी चलाएको छु, अमेरिका गएर गाडी चलाउन पाए पनि हुन्थ्यो भन्ने त्यस्तो एउटा मनमा हुन्छ होइन।
हो हो हुन्छ हुन्छ हो हो
त्यो चाहिँ एकदम बेटर नै हो। किन भन्दाखेरि तपाईँको सामान्य अब तपाईँ डेलिभरी गर्न पऱ्यो होइन, यता चल्ने भनेको त अलमोस्ट तपाईँको फुड होइन, फुडदेखि लिएर सामान्य अरू अरू जस्तै इलेक्ट्रोनिक सामानहरू सबै चाहिँ तपाईँको अनलाइन अर्डर गर्ने होइन, अनलाइन अर्डर गरेर चाहिँ उनीहरूले नै डेलिभरी गर्ने त्यस्तो हुन्छ होइन।
अँ अँ ए
त्यो चाहिँ एकदम राम्रो हो।
हजुर हजुर ए ए अनि अब डिबीमा पर्ने सेलेक्ट हुने त अब लेडिजहरू पनि धेरै हुनुहुन्छ होइन, गर्ल्सहरू पनि धेरै हुनुहुन्छ। लेडिजहरूलाई चाहिँ अलिकति ध्यानमा राखेर अमेरिकामा चाहिँ के कस्तो कामहरू हुनसक्छ होला त? अमेरिकामा उहाँहरूले चाहिँ के काम सिक्दाखेरि अमेरिकामा गएपछि कामहरू उनीहरूको लागि राम्रो हुन्छ त लेडिजहरूको लागि चाहिँ स्पेसल्ली?
यो कुरा चाहिँ मैले नर्मल्ली अघि नै भनेँ सर होइन। अब लेडिजको कुरा गर्दाखेरि चाहिँ के हो भन्दाखेरि जस्तै सामान्य अब कसैले चाहिँ जस्तै अब नेपालमा अब मेडिकल फिल्डकै अब एक्सपिरियन्स हुनसक्छ होइन।
अँ अँ
उहाँहरूलाई भनेको त अब सो त अब यता काममा यताउति हायर गर्ने होइन, यता आइसके पछाडि तपाईँको एक वर्ष समथिङ 6 महिना ट्रेनिङ दिएर त्यस पछाडि काममा हायर गरिहाल्छ होइन।
ए हजुर हजुर।
त्यो बाहेकका चाहिँ जस्तै मेडिकल फिल्ड र अनि IT भन्दा बाहिरको चाहिँ लेडिजहरूलाई चाहिँ अब सजेसन मैले दिने भनेको चाहिँ जस्तै सामान्य अब ब्युटी पार्लरको ट्रेनिङ होइन, अनि त्यस्तै अब जस्तै बारिस्टा अब कफीहरू यताउति बनाउने होइन, त्यस्तो ट्रेनिङ, हजुर, त्यस्तो खालको चाहिँ ट्रेनिङ लिएर आउनु।
ब्युटी पार्लर बारिस्टा हजुर हजुर हजुर। ए ए लेडिजहरूलाई यो क्षेत्रहरूमा पनि धेरै नै स्कोपहरू छ त्यहाँनिर चाहिँ होइन सर?
एकदम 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 राम्रो छ सर।
एकदम राम्रो। त्यसपछि अहिले जुन ठाउँमा तपाईँ चाहिँ काम गर्नुहुन्छ नि सर, त्यसमा चाहिँ अब अलिकति बेसिक जान्नुपर्ने कुराहरू चाहिँ के के रहेछ सर?
अर्को सर
त्यहाँ चाहिँ अब तपाईँले चाहिँ के के गर्नुहुन्छ त त्यहाँनिर? के कस्तो छ सर तपाईँको काम चाहिँ?
कम्प्युटर रजिस्टर हुन्छ होइन, त्यसमा चाहिँ अब सामान स्क्यान गर्ने अनि त्यसपछि सेल गर्ने, त्यति नै हुन्छ काम मुख्य होइन।
हजुर सर। हजुर हजुर।
त्योभन्दा बाहेक चाहिँ अब जस्तै मेन भनेको त अब बोली नै हो होइन सर। अब बोली यदि इङ्ग्लिस स्पिकिङ राम्रो छ भने होइन, कस्टमरहरूलाई यताउति दायाँ जस्तै केही कुराहरू अब उनीहरूले नजानेको अब सिकाउने र अनि आफूले नजानेको सिक्नुलाई चाहिँ अब त्यो ल्याङ्ग्वेज चाहिँ चाहिन्छ भन्छु होइन।
हजुर
त्योभन्दा बाहेक भनेको चाहिँ अब नर्मल्ली चाहिँ अलिकति सेनिटेसन त्यही नै हो।
हजुर। अनि सर अब यो क्वेसन सोध्नलाई कतिको चाहिँ उपयुक्त हुन्छ होइन, तर तपाईँले चाहिँ लगभग कति जति चाहिँ तपाईँले एभरेजमा मन्थली तपाईँले कमाउनुहुन्छ त? तपाईँले अब त्यहाँनिर बसिसकेपछि तपाईँले यही एउटा स्टोरमा मात्र गर्नुहुन्छ कि अब अन्त पनि तपाईँले कतै गर्नुहुन्छ कि अब गर्नुहुन्छ भने त्यो महिनामा चाहिँ तपाईँले कति जति कलेक्ट तपाईँले गर्नुहुन्छ होला सायद?
इन्कमकै कुरा गर्दाखेरि चाहिँ सर के हुन्छ भन्दाखेरि तपाईँको जस्तै अब मैले अघि नै भनेको थियो आवरको आवरली मन्थली पेमेन्ट होइन।
हजुर।
तपाईँको आवरली गर्दाखेरि मिनिमम तपाईँको हप्तामा तपाईँको 40 घन्टा गऱ्यो भने चाहिँ तपाईँको महिनामा चाहिँ कन्भर्ट गर्दाखेरि जे होस् 2500देखि 3000 चाहिँ मिनिमम त्यतिसम्म चाहिँ कमाउन सकिन्छ।
कमाउन महिनाको होइन सर?
हजुर, मिनिमम तपाईँको 40 घन्टा गऱ्यो भने चाहिँ मिनिमम भनेको चाहिँ तपाईँको इन्कम भनेको चाहिँ महिनामा मन्थली तपाईँको 2500देखि 3000।
2500देखि 3000। यो त एक महिनाको एउटै स्टोरको आयो होइन सर? अब तपाईँले यही अनुसार अब हप्ताको 40 घन्टा गरेर दुई दुईवटा स्टोरमा गर्नुभयो भने त तपाईँको 80 घन्टा भयो नि त हप्ताको त।
हजुर सर,
त्यही अनुसारले त तपाईँले त अब 6000 35 5-6 हजारसम्म त कमाइ भयो नि त महिनामा होइन सर, दुइटा स्टोर गरेर?
हजुर हजुर सर, हजुर हजुर सर,
त्यो हिसाबले हेऱ्यो भने त अब 5-6 लाख महिनाको नेपाली लगभग कमाइन्छ महिनाको होइन सर?
हजुर हजुर। अब धेरैजनाले अब जस्तै मभन्दा सिनियर दाइहरू अथवा यताउति मेरो साथीहरूले होइन, यताउति तपाईँको खटिएर काम गर्दाखेरि 5000 क्रस गर्ने नै हुन्छ होइन।
प्लस नै हुन्छ।
त्यो जस्तै अब म मेरो एक्सपिरियन्समा चाहिँ जस्तै मैले कमाउने भनेको चाहिँ अब 2500 3000 होइन, यस्तै यस्तै हो।
अब हजुर। 2500। अब दिनको 16-16 घन्टा काम गर्नु भनेको पनि त अब एउटा चाहिँ इम्पोसिबलै कुरा हो, जो कोहीले सक्दैन त्यो कुराहरू, धेरै खटिनुपर्छ त्यसको लागि पनि होइन सर?
अँ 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 त्यो अनि अर्को कुरा भनेको चाहिँ सर जस्तै अब तपाईँको 40 घन्टा काम गर्दाखेरि चाहिँ हप्तामा 40 घन्टा गर्दाखेरि मन्थली तपाईँको 2500 3000 भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यो तपाईँको पर आवर चाहिँ रेट कति छ त्यसमा पनि भर पर्छ होइन।
तर हजुर।
तपाईँको जस्तै यदि पर आवर अलिकति ओभर छ भने तपाईँको 2500देखि 3000 हुने भयो होइन।
ए ए हजुर हजुर हजुर।
यदि पर आवर रेट चाहिँ अलिकति कम छ भने चाहिँ 2000देखि 2500 त्यस्तो हुन आउँछ त्यो हुन्छ।
कम छ 2000। ए ए हजुर हजुर। तर त्यहाँको हजुर
तर मिनिमम चाहिँ तपाईँको मिनिमम चाहिँ 40 घन्टा गर्दाखेरि अलमोस्ट चाहिँ जे होस् 2500 घन्टा घटी चाहिँ प्रायः कमाइ हुन्छ सर।
घटी चाहिँ
त्यही नै हो सर। अब मुख्यतः मान्छेलाई नयाँ ठाउँमा गएर अब कसरी घुलमिल हुने यताउति हुन्छ।
हजुर
तर मैले भोगेको चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ अब म के भन्छु भन्दाखेरि अलमोस्ट यता आइसके पछाडि अब हुन त मान्छेमा भर पर्ने कुरा हो होइन, आफू र अनि कस्तो ठाउँमा आइपुग्यो भन्ने कुरा होइन।
हजुर
मैले भोगेको चाहिँ मेरो लागि चाहिँ अब जस्तै दाइहरू हुनुहुन्छ, एकदमै सहयोगी हुनुहुन्छ, कुनै पनि कुरा मलाई त्यस्तो समस्या परेको त्यस्तो केही पनि छैन सर।
हजुर हजुर।
अहिलेको जस्तै अब विनरहरूलाई चाहिँ अब आउँदाखेरि जस्तै अमेरिका जाँदाखेरि मलाई केही पनि थाहा छैन होइन, कसरी जाने होला होइन, यत्रो लामो बाटो छ यता उता भन्ने हरेक खालको एउटा चाहिँ जिज्ञासा हुन्छ होइन। त्यसमा चाहिँ तपाईँको एक्लै आउँदाखेरि पनि त्यस्तो डराउने दायाँ बायाँ भन्ने त्यस्तो नसोच्दा हुन्छ, त्यही भन्छु मैले होइन।
अनि त्यसपछि हजुर
यता आइसके पछाडि चाहिँ तपाईँको यता पिक गर्न चाहिँ तपाईँको जस्तै अब स्पोन्सर भनौँ अथवा होइन, अब आफ्नो चिने जानेको चाहिँ दाइहरू दिदीहरू भाउजू काका काकी जो पनि आउनुहुन्छ त्यही।
है र सर अब जाँदा जाँदै तपाईँलाई अन्त्यमा चाहिँ अब अहिले जुन विनरहरू हुनुहुन्छ आउन र अहिले जुन विनरहरू हुनुहुन्छ आउन अझै बाँकी नै हुनुहुन्छ र प्रोसेस पनि भइराखेको छ र विनर अहिलेको विनरहरूलाई तपाईँले चाहिँ अहिलेको विनरहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
हजुर, 2021को अथवा 2022को विनरहरू हुन्छ होइन, उहाँहरूलाई गुड लक भन्न चाहन्छु।
हजुर
सक्दो चाहिँ यदि आफ्नो इङ्ग्लिस स्पिकिङ राम्रो छैन भने इङ्ग्लिस ल्याङ्ग्वेज सिकेर आउनुहोस्,
हजुर
कम्प्युटर नलेज छैन भने कम्प्युटर सिकेर आउनुहोस् होइन। सके तपाईँको 3 महिने 4 महिने 6 महिने जस्तै आइटीको कोर्सहरू गरेर आउनुहोस्। अनि त्यसै गरेर अब यदि हजुरहरूसँग टाइम छ भने चाहिँ सामान्य एउटा पिसिएल नर्सिङ तालिम लिएर आउनुहोस् होइन।
हजुर
अनि अरू चाहिँ त्यो बाहेक चाहिँ जस्तै तपाईँको पार्लर, ब्युटी पार्लरको होइन, त्यस्तो खालको ट्रेनिङ लिएर आउनुहोस्, त्यही नै भन्छु।
हजुर हजुर त्यही
कुनै पनि कुरामा भनौँ अब धेरै सोच्ने, डराउने, यो त्यस्तो खालको चाहिँ मन चाहिँ धेरै नडुलाउनुहोस् होइन, जे हुन्छ राम्रोको लागि हुन्छ, त्यही नै भन्न चाहन्छु।
हजुर हजुर त्यही नै। र सर यदि तपाईँले गाह्रो मान्नुहुन्न भने तपाईँले सर एकचोटि देखाइदिन मिल्छ त तपाईँको सपमा तपाईँले के के गर्नुपर्छ, कस्टमरले आयो भने अब कसरी दिने, सर यसो देखाइदिन मिल्छ?
अब तपाईँको चाहिँ सामान्य के हुन्छ भन्दाखेरि अब यो स्टोरहरूतिर चाहिँ अब बिहान आउने हो होइन, बिहान आइसके पछाडि त सुरुमा भनेको त अब आफ्नो जुन तपाईँको एटेन्डेन्स हुन्छ होइन, त्यो चाहिँ अब त्यसको लागि कार्ड पञ्च गर्नुपर्ने हुन्छ होइन।
हजुर। ए हजुर
यो स्टोरमा गर्न थालेको चाहिँ मैले भयो सर तपाईँको अब एक वर्ष पुरा भएर चाहिँ दोस्रो वर्ष भयो यो स्टोरमा गर्न थालेको होइन।
हजुर हजुर
बाँकी भनेको चाहिँ जस्तै अब नेपालमा तपाईँको भाट, जस्तै जसले चाहिँ अब भाटभटेनीतिर काम गर्नु भएको उहाँहरूलाई चाहिँ अब त्यति गाह्रो हुँदैन यता होइन।
हजुर हजुर ए ए
अब सबै तपाईँको रजिस्टर भनेको चाहिँ अब यस्तै खालको रजिस्टर चलाउने हो होइन, यही नै हो रजिस्टर चाहिँ होइन। ट्याक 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 सबै सामान स्क्यान गरेर चाहिँ अब तपाईँको एमाउन्ट कति हो यसले देखाइदिन्छ।
हजुर
अनि त्यस पछाडि चाहिँ एमाउन्ट यसले देखाएपछि चाहिँ अनि तपाईँको क्यास पे कति गर्यो त्यो त्यसमा भर पर्छ। अनि बाँकी जुन चेन्ज आउने चेन्ज हुन्छ त्यो पनि सबै कम्प्युटरले नै गर्ने, आफूले भनेको चाहिँ दिने र लिने हो।
सबै देखाउँछ लिने।
अनि अन्तिममा चाहिँ स्टोर बन्द गर्ने त्यति नै हो सर, त्योभन्दा बाहेक धेरै केही पनि छैन।
ए ए ए
अनि त्योभन्दा बाहेक चाहिँ सामान्य जे होस् सरसफाइ चाहिँ गर्नुपर्छ त्यही।
ल हुन्छ सर, अब तपाईँसँग धेरै नै लामो गफगाफ पनि गरियो, भिडियो पनि एकदमै लामो भयो सर होइन। तपाईँले सर अब आफ्नो बिजी हुँदा हुँदा पनि, तपाईँ ड्युटीमा हुँदा पनि यसरी तपाईँले चाहिँ सहयोग गर्नुभएको छ, त्यसको लागि म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु सर है। तपाईँले यति सहयोग गर्नुभएको छ र आगामी समयमा पनि तपाईँले यसरी नै सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
हजुर
र तपाईँले मलाई मात्र नभइकन हाम्रा जुन अडियन्सहरू हुनुहुन्छ उहाँलाई पनि धेरै हेल्प गर्नुभएको छ, आफ्नो अनुभव हामीलाई सेयर गर्नुभएकोमा होइन, धेरै हेल्प मिल्छ उहाँहरूलाई पनि। अहिले जुन डिबी विनरहरू हुनुहुन्छ उहाँले कस्तो काम सिक्नुपर्ने हुन्छ अहिले यो कुरामा हामीले कुरा गऱ्यौँ। हुन्छ सर, तपाईँले यति समय हाम्रो नानी निकालिदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र सर अहिले हामी छुट्टिन्छौँ होला, तपाईँसँग फेरि हामी जोडिनेछौँ, अहिलेको लागि छुटौँ है त सर।
हजुर
ल सर, धेरै धेरै धन्यवाद, नमस्कार।
हस् सर, ओके, नमस्कार।